बहिनी जबरजस्ती, मैले पनि जबरजस्ती।
के के ल्याएर खुवाएर हामीलाई के
यो मनमान्छे हो, यो मनमान्छे हो, संसारको दुःख बुझ्नुपर्छ। सबैको एक हो, सम्झिनुपर्छ।
एक जग्गा सुरको जग्गा पास गरेको छ क्या। आफ्नो श्रीमान र छोरी बेपत्ता हुँदाखेरि मान्छे एक घन्टा बेपत्ता हुँदाखेरि बेहाल हुन्छ भने एक एक महिनासम्म छोरी र बाउ बुढा हराउँदा पनि मिसिङ कम्प्लेन गर्नु जाँदा पनि नजाने, किन नजाने भनेपछि नियत कसो खराब भयो? अनि हामीले अस्तिको दिन मिसिङ कम्प्लेन गर्नु लाग्यो।
यहाँबाट चाहिँ अब किस्ता किस्ता गरेर राखेको थिएँ मैले। एक कलम 4 लाख, एक कलम 3.5 लाख, एक कलम 3 लाख राखेको थिएँ। अब मैले त्यो घर बनाउनु पऱ्यो, बिस्तारै घरमा अब सानो कच्ची घर छ सुकुम्बासीमा होइन, अब घर बनाउनु पऱ्यो भनेर मैले मङ्सिरमा पैसा माग्न आएँ। अनि अहिले मङ्सिरमा पैसा छैन, सुन बेच्नुपर्छ है, अहिले भाउ छैन भन्यो। अनि माघ फागुनतिर लानु नि भन्यो। अनि त्यहाँबाट ठिकै छ नि त दाइ, अब ब्याजहरू ठिकै दियो यसो होइन। अनि त्यहाँबाट ब्याज दियो, ब्याज दिएर गएँ। अब साउन त माघ अब 2-3 महिनाको ब्याज र साउन त्यति बेला जाउँ भनेको फागुनमा दिन्छु दाइ भन्थ्यो, भरे आएको छैन, मान्छे छैन।
छ।
जम्मा 10.5 लाख।
10.5 लाख तपाईँको यहाँ फसेको छ। अब अहिले चाहिँ यहाँ आउँदा तपाईँहरूलाई के भन्नुहुन्छ?
अहिले आउँदा के अब मेरो बुढो छ, अब आउँछ तिर्छ, त्यति अब म तिर्छु पनि भन्छ घरि, अब त्यही हो, के भन्नु।
स्टोरका प्रोपराइटर योवन खड्कीले सुन दोकान खोलेका थिए र यहाँ ग्राहकहरूसँग चाहिँ पैसा लेनदेन गर्थे, कारोबार गर्थे। र अहिले विगत एक महिनादेखि चाहिँ ऊ बेपत्ता छ। छोरीलाई अस्ट्रेलिया उडाउने भनेर काठमाडौँ गएको, त्यहाँदेखि बेपत्ता छन्, अहिले सम्पर्कमा छैन। र यहाँ पैसा राख्ने मानिसहरू चाहिँ आएर यहाँ घर घेराउ गरेर आएको छ, कुरा त्यति हो।
है?
यो घेराउ चाहिँ 15 दिन भइसक्यो जारी छ।
अब दाइ खासमा चाहिँ के भएको भन्ने यहाँहरू अब वडा सदस्य हुनुहुन्छ होइन?
होइन, वाडामा पनि निवेदन दिएदेखि नै हामीले यहाँ पहल गरिरहेछौँ। हामी यहाँ राति 10 बजीसम्म आएर सुरक्षा पनि दिइरहेछौँ, केही हुन्छ कि भनेर होइन। तर अब अहिलेसम्म पनि पत्ता लगाउनु चाहिँ सकेको छैन मान्छे कहाँ छ भनेर। थानामा पनि रिपोर्ट हामीले जबरजस्ती उहाँको श्रीमतीलाई लिएर गएर, अध्यक्ष हामीले लिएर गएर जबरजस्ती नै रिपोर्ट गरिएको हो होइन। तर अहिलेसम्म पनि कोअपरेट चाहिँ अलिक राम्रो भएको छैन घरबाट।
उहाँको श्रीमती चाहिँ के भन्नुहुन्छ?
उहाँको श्रीमती आउँछ भन्छ, तिर्छ भन्छ, भन्नु चाहिँ त्यसो भन्छ।
रहेछ।
अब मैले सुनेअनुसार चाहिँ कसैलाई 15%, कसैलाई 18% ब्याजमा चाहिँ पैसा राखेको भन्ने सुन्नमा आएको छ। प्रहरी आएर।
वडाबाट होइन, वडामा त हामीले एउटा उसको श्रीमान मिसिङ भएको हामी रिपोर्ट मात्रै गर्नु लागेको कि। अनि उहाँलाई चाहिँ हामीले के भन्यो भनेदेखि 3-4 दिनपछि मेरो सासू आउनु छ, सासू आएपछि सासू बसेर सरसल्लाह गरेर मेरो श्रीमानले कति चलाएको छ, प्रमाण हुनेहरूको चाहिँ म कागज गरिदिन्छु, कपाल छु भनेर भनेको थियो र हामी रोकिरहेको थियौँ। त्यो 3-4 दिनको टाइममा आएको, आज 7-8 दिन भएको हुनाले आज फेरि अब पीडितहरू भेडा भएर आज यो घटना भएको छ। वडाले त अब सम्बन्धित मान्छे नआउन्जेलसम्म हामीले गर्ने के? सम्बन्धित मान्छे जुन आउनुपर्ने हो, अब हाम्रो जुन तरिकाले गर्नुपर्ने, पीडितलाई जुन भन्नुपर्ने कुरो हामीले अब उनीहरूलाई सहयोग गर्नुपर्ने गरिरहेको छौँ होइन। अब प्रशासनलाई पनि हामीले मतलब सूचना गरिसकेको छौँ। प्रशासनमा हामीले बुझिदिएको छौँ कि अब मान्छे फल्ना हराएको भनेर उसको श्रीमान उहाँहरू पनि खोजी आफ्नो तौरमा गरिरहनु भएको होला। अब जबसम्म उहाँ श्रीमान नआउनु तबसम्म हामीले कुन आधारले हामीले कसरी फैसला गर्ने? उसको श्रीमती भएको हुनाले उसलाई मात्रै कागज पनि गर्नु नमिलेको भएको हुनाले हामी यो उसको सासू भए पनि एकतालले आओस् भनेर हामी पर्खेको हुनाले हामी पीडित सबैलाई त्यही भनेर अहिले अहिलेसम्म थमथमाइरहेको हुनाले अहिले चुप लागेर बसिरहनु भएको छ उहाँहरू।